हामीले यो बाँसको भाटो कसरी चिरिन्छ तपाईहरुले पुरा हेर्नुहोस् है। ल त्यहाँ राखौँ त बाबु, यसैले हाने नि फुट्ला नि होइन। अब यहाँ अहिले उता गइनँ कि म, अलि यतै राख्छौ कि उता त्यहाँ अलि हेऱ्यो चराइ राख त, अनि भित्र स्याट्ट सब छिर्छ के हो, त्यसरी घौटाएर के झ्याप्पा हाने नि हुन्छ तिमीले। अन्त एकचोटि प्याक्क हान्छौ क्या हो, त्यसरी भन् त नि। आँसी चाहिन्न अब त हातले फटाउँदै गयो नि हुन्थ्यो। यहाँ खिचेको फेरि बिर्सेछु कि खिच्नु, राम्रै छ र फेरि हातमा आउँछ। म यहाँ यो हालिदिन्छु भयो त। अहिले पो यहाँ दुईजना थियौँ र सजिलो भयो, भिडियो पनि खिच्नै पऱ्यो, देखाउन पऱ्यो होइन। अब यसलाई खुट्टाले त्यसरी, अब त यसरी च्याप्पै यहाँसम्म कुचेर एकदम मिलाएर ब्यालेन्समा है, त्यो नउत्रोस् है, उत्रो भने फर्किन लाग्यो होला है, फर्काइहाल्नुपर्छ। अब बरु आँसी चाहियो भने कोही ठाउँमा आँसी पनि लियो। यो तरिका हो कि बाँस फुटाल्ने, त्यसका दुईवटा हुने भयो कि। त्यसरी बनाएपछि अनि टनेलो ठ्याक्क माथि अट्ठाइदिएपछि अनि टनेलो बलियो हुन्छ क्या। डोरा किन्न नि कता जाने, घर बाँस उदाउँदै होइन, यिनै बाँसको प्रयोग गर्ने। फुटालियो होइन। र यसरी हामीले टनेलोहरू बनाउँदाखेरि बाँस चिर्ने गरिन्छ। र अर्को यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब अर्को पनि हामीले ल चिर्दैछौँ। अब यो हेर्नुहोस् है कति मिलाएर चिर्नुपर्छ भन्ने कुरो। यो के आँसीले चिर्दै जाने कि पर्दैन होइन, यो त ठाडो भयो भने त मिल्छ, आँसी पनि चाहिन्छ कि होला है, यसरी पनि सिधो जान्छ कि। म समातिदिन्छु है, म यहाँ छिर्न पऱ्यो क्या म। अरे मलाई छिराउ त ल, ल यस्तो गर्नु पऱ्यो एउटाले। हो त्यो सोझो लिएपछि त फेरि फटफट जान्छ क्या है, कुट्नु पऱ्यो यसलाई, यसलाई कुचौँ त ल। अब म यसलाई कुट्छु अनि त्यसलाई यता यस्ता यस्तो गर्दै जानु पऱ्यो। हो त्यो सोझो बनाएपछि तिम्रो आँसी भित्र हिँड्छ कि। ल लो छिन्नु पऱ्यो त्यसलाई। होइन, र यसरी हामीले बाँसलाई भाटा चिर्ने गर्दछौँ।